नमस्कार सबैजनालाई। यो कलाकारिताको लामो यात्रामा भर्खर भर्खर बामे सर्दै गरेका हामीहरूले धेरै समय पनि भएको छैन, भर्खर भर्खरै हो। यही सामाजिक विषयवस्तुमा आधारित रहेर यही समाजमा भए गरेका घटेका घटनाहरूलाई एउटा कन्टेन्ट्सको रूपमा लिएर झुटो कसम नामको टेलिश्रृङ्खला प्रत्येक शनिबार साँझ 7 बजे पिएल नेपाल युट्युब च्यानलबाट प्रसारण गर्दै आइरहेका थियौँ। सोही अनुरूप उक्त टेलिश्रृङ्खलाको 12औं भाग आज प्रसारण गर्नुपर्ने थियो, तर विशेष कारणवश आजको भाग हामीले आज प्रसारण गर्न नसक्ने भयो। त्यसको लागि सम्पूर्ण दर्शकहरू, सम्पूर्ण कलाकार साथीहरू, हामीलाई माया गर्नुहुने हाम्रा शुभचिन्तकहरू सबैमा म क्षमा चाहन्छु। हामी अर्को हप्ता उही समय साँझ 7 बजे नै शनिबारकै दिन हाम्रा टेलिश्रृङ्खलाहरू क्रमशः नियमित रूपमा प्रसारण गर्ने नै छौँ। यहाँहरूलाई आश्वस्त पार्न पनि चाहन्छु। यहाँहरूको माया, सपोर्ट, साथले गर्दा नै हामीहरूमा कलाकारितापन अझ धेरै निखारिँदै गइरहेका छ। हाम्रा सम्पूर्ण कलाकार साथीहरू उत्साहित भइरहेका छन्। अझै पनि आफ्नो कलाकारिता जीवनलाई अझै सहज बनाउने, कलाकारिता अझै चाहिँ निखार्ने यहाँहरूकै माया, यहाँहरूकै सपोर्टले गर्दाखेरि त्यो ऊर्जा, त्यो जोस, त्यो जाँगर हामी सम्पूर्ण कलाकारहरूमा थपिँदै गइरहेका छ। हामी नियमित रूपमा आउनेछौँ। यो हप्तालाई मात्रै हामीले चाहिँ प्रसारण गर्न सकेनौँ। हामीले 12औं भागको छायाङ्कन सबै सकिए तापनि हामीले सम्पादनको कामहरू पुरा गर्न सकेनौँ। त्यसै कारण आज यहाँहरूलाई यस विषयमा चाहिँ थोरै भए पनि जानकारी गरौँ कि भनेर मैले भिडियो बनाएको छु। फेरि नियमित आउने टेलिश्रृङ्खला किन आएन, के भयो, यिनीहरूले पनि गर्न सकेनन्, यिनीहरू पनि पछाडि हटे भन्ने यहाँहरूको जिज्ञासाहरू रहला, यहाँहरूको अनुमानहरू रहला। त्यसै कारणले गर्दाखेरि यो कारणले आज हामीले प्रसारण गर्न सकेनौँ भनेर मैले त्यसको लागि यहाँहरूलाई जानकारी दिनको लागि पनि मैले यो भिडियोको सहायता लिएको छु। हामीले छायाङ्कनको काम सकिए तापनि हाम्रो सम्पादन गर्नुहुने कमल सर केही समयको लागि उता सिङ्गापुरतिर भ्रमणमा निक्लिनु भएको हुनाले उहाँले भन्नुभएको थियो, आज शनिबार बिहानै आइपुग्छु प्रकाशजी, त्यसपछि म आउने बित्तिकै फटाफटी काम गरौँला, बेलुका 7 बजेलाई हामीले भिडियो तयार गर्ने नै छौँ भन्नुभएको थियो। तर उहाँ साँझ पर्न लाग्दा पनि आइपुग्नु भएन, म्यासेज छोड्नु भएको रहेछ, 12 बजे मात्रै म ल्यान्डिङ हुन्छु प्रकाशजी, यो हप्ता यस्तै भयो। उहाँले सरी पनि भन्नुभयो, अर्को हप्ताबाट गरौँ प्रकाशजी भन्नुभयो। अब उहाँले पनि चाहँदा चाहँदै पनि अब हिँडेको बाटो केही ढिला हुन गयो। त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट पनि म क्षमा चाहन्छु। हामीले नियमित रूपमा दिँदै आइरहेका कन्टेन्ट्स, दिँदै आइरहेका विषयवस्तु आजलाई ब्रेक हुन पुग्यो। यहाँहरूले त्यही रूपमा हेरिदिनु हुनेछ भनेर मैले विश्वास गरेको छु। हामीहरूलाई दिनुहुने माया, सपोर्ट, साथ यहाँहरूको कति पनि कमी नहोस्, आउँदा दिनहरूमा पनि सधैँ झन् बढी झन् बढी दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। हामीले गरेका अभिनय, हामीले गरेका कामहरूमा कहीँ कतै त्रुटिहरू भए होलान्, हुन्छन् पनि। हामी सबैजना एउटा जिरो लेभलबाटै आएका छौँ, नयाँ ढङ्गले नै अगाडि सिक्दै गरौँ भनेर अगाडि बढेका छौँ। त्यस कारणले गर्दा धेरै ठाउँमा हाम्रो कमी कमजोरी गल्तीहरू हुन सक्छन्। यहाँहरूले हामीलाई हाम्रो कमी कमजोरीहरूलाई भिडियोमा कमेन्टको माध्यमबाट चाहिँ एउटा त्रुटिहरूलाई चाहिँ देखाइदिनु भयो भनेदेखि हामी आउँदा दिनहरूमा त्यस कमी कमजोरीलाई चाहिँ अझ सच्याएर अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। त्यही भन्न चाहेँ। हस्, नमस्कार, धन्यवाद।